नमस्कार। शोणितपुर खबरको निर्वाचन विशेष श्रृङ्खलामा, बहस श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। विशेषतः देशमा उपनिर्वाचनको लहर, उपनिर्वाचनको सङ्घारमा देश छ। 16 गते, यही मंसिर 16 गते उपनिर्वाचन हुँदैछ र त्यसको पनि केन्द्रमा रहेको, राजधानीमै रहेको कीर्तिपुर नगरपालिका, कीर्तिपुर नगरपालिकाको मेयर पदमा उपनिर्वाचन हुँदैछ र त्यस पदमा उम्मेदवारी दिनुभएका उम्मेदवारहरूसँग हामीले तपाईँहरू समक्ष वार्ता लिएका छौँ। यसै सन्दर्भमा आज मसँग यति बेला हुनुहुन्छ कीर्तिपुर नगरपालिकामा उम्मेदवारको मनोनयन दर्ता गरी उम्मेदवारी दिनुभएका र अब निर्वाचनकोमा होमिनुभएका नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवारी दिनुभएका उम्मेदवार कृष्णमान डंगोल। कृष्णमान सर, यहाँलाई शोणितपुर खबरमा हार्दिक स्वागत छ।
धन्यवाद।
निर्वाचन अब नजिकै आइसकेको छ, घर दैलोमा पनि हिँडिराख्नु भएको छ होला। जनताको उत्साह कतिको पाउनु भएको छ यसपटकको चुनावमा?
डेफिनेटली अहिले हामी घर दैलो कार्यक्रम पनि बिहान र बेलुका गरेर, साँझ गरेर घर दैलो कार्यक्रम गरेको भइरहेको छ। त्यसमा जनताहरू उत्साहित नै छन्। नेपाली काङ्ग्रेसको उम्मेदवार कृष्णमान डंगोललाई यसपालिको मेयर बनाउनु पर्छ भन्ने चाहिँ कीर्तिपुरका जनताहरू, नगरवासीहरूको छ। त्यो उत्साहजनक नै छ।
यस अगाडि पनि नेपाली काङ्ग्रेसकै मेयर जितेको अवस्था, अगाडिदेखि नै नेपाली काङ्ग्रेसको राम्रै पकड रहेको जुन अवस्था छ, अहिले चाहिँ कस्तो देखिन्छ जनताको अभिमत, कता ढल्केला जस्तो अथवा के छ तपाईँको बुझाइमा, कस्तो पाउनु भएको छ?
ए यो यस्तो छ, अब हुन त 79 सालमा हामीले जितेको, यो 54 सालमा नगरपालिका स्थापना भए पश्चात हाम्रो यो नेपाली काङ्ग्रेसको पहिलो यो स्थानीय सरकारमा हामी गएका हौँ। र किन नेपाली काङ्ग्रेसको चाहिँ प्रतिनिधिलाई छनौट गर्यो भनेदेखि 54 सालदेखिको जुन कम्युनिस्ट दलहरूले यहाँ जित्दै आएको बखतमा त्यति राम्रो विकास हुन सकेन र त्यसपछि हाम्रो यो क्षेत्रबाट सङ्घीय सांसद र प्रदेश सांसद गरी दुईटा माननीय यहाँबाट नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गरेर यहाँको जनताले पठाउने क्रममा उहाँले धेरै विकासका चाहिँ कार्यहरू यहाँ गरे, धेरै विकासहरू कामहरू जस्तै मठ मन्दिर बनाउने, बाटोघाटो बनाउने धेरै विकासका कामहरू गरेको हुनाले जनताले के विश्वास लियो भने नेपाली काङ्ग्रेसकै चाहिँ उम्मेदवारले मात्रै यो चाहिँ जनप्रतिनिधिले मात्रै यो काम चाहिँ विकास लहर ल्याउने रहेछ भनेर चाहिँ 79को चुनावमा यो 10 वडा मध्येमा 9 वडासहित मेयर उपमेयरसहित नेपाली काङ्ग्रेसको पक्षमा जनताले विश्वास गरेर त्यो ठाउँमा पुर्याएको अवस्था छ। त्यो पुरा सँगसँगै धेरै चाहिँ विकासका कामहरू चाहिँ जनप्रतिनिधिले, स्थानीय जनप्रतिनिधिले गरेको छ।
अहिलेसम्मको गएका जनप्रतिनिधिहरूले गर्नुभएका विकासमा जनता सन्तुष्ट छन्?
एकदम सन्तुष्ट छन्। किनभनेदेखि अब कङ्ग्रेसका जनप्रतिनिधिले बोलेको काम पुरा गरेको छ। जस्तै चुनावी अभियानमा हाम्रो यही ठाउँको हाम्रो आदरणीय दाजु हुनुहुन्छ स्वर्गीय राजकुमार नकर्मी, उहाँलाई म हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। यहाँ तपाईँले यहाँ अगाडि देख्नुभएको छ एउटा ऐतिहासिक पोखरी होइन, कति रमणीय होइन, एउटा ऐतिहासिक त्यो बनाएको छ। अर्को हाम्रो चुनावमा चाहिँ बोलेको एक घर एक स्नातक शिक्षामा गरेको त्यो चाहिँ एक घर एक स्नातक त्यो पनि पुरा भएर अहिले चाहिँ विद्यार्थी त्यो लाभ लिइरहेको अवस्था छ। अनि त्यसै गरी स्वास्थ्य क्षेत्रमा यो चाहिँ हाम्रो मेयर साहब हुनुहुन्थ्यो, उहाँ त्यो ठाउँमा कुर्सीमा पुग्ने बित्तिकै म स्वास्थ्यमा परिवर्तन गर्छु, केही नभए पनि 50% छुट गरेर म स्वास्थ्य सेवा उपलब्ध गराउने छु भन्ने एउटा वचन जनमानस त्यहाँका नगरवासीले उहाँले वचनबद्ध प्रतिबद्धता गर्नुभयो, त्यो पनि पुरा भइसकेको अवस्था छ। अहिले कीर्तिपुर हस्पिटलमा 50% छुटले लिएर यहाँका नगरवासीले पूर्ण लाभ लिएको अवस्था छ। त्यही कारणले अब नेपाली काङ्ग्रेसका चाहिँ अब बाट जानुभएका जनप्रतिनिधिले बोलेको कुरा चाहिँ पुरा गरिरहेको अवस्था यद्यपि बिचमा उहाँको स्वास्थ्यको कारणले गर्दा उहाँको देहावसान भयो, केही कुराहरू चाहिँ कुरा गर्दा गर्दै पनि अधुरो रह्यो। त्यसैले पनि त्यो कुरा पुरा गर्नको लागि म यो अहिले चाहिँ पार्टीले मलाई विश्वास गरेर ल भनेर चाहिँ मलाई चाहिँ अघि सारेको अवस्था छ। त्यो काम त्यो ठाउँमा गएर म पुरा गर्नेछु। साथसाथै अर्को एजेन्डाहरू पनि मसँग छ।
विशेषतः यहाँले भनिरहँदाखेरि अब जनताले पनि हाम्रा कुरा सुनिरहेका छन्, जनताले कति पत्याउलान् अथवा यथार्थ धरातल के हो त्यो आफ्नो ठाउँमा रहला। स्वास्थ्यका हिसाबले, शिक्षाका हिसाबले कीर्तिपुर लगभग समुन्नत भइसक्यो र तपाईँका एजेन्डा चाहिँ के छन् अब?
नपत्याउने कुरै छैन है। अब विकासको काम भनेको जति गर्दै गयो त्यति अपुग हुन्छ कि। अहिले यो एउटा विकास गर्यो अनि अर्को चाहिँदैछ, त्यस कारण त्यो निरन्तर चल्दै जाने हो। जस्तै भौतिकको कुराहरू निरन्तर चल्दै जाने, त्यो चल्दै जाने पनि छ। र अहिले यो एउटा यहाँ चाहिँ कीर्तिपुर हस्पिटल छ, त्यहाँ चाहिँ 50% छुट भएर लाभ लिरहेको अवस्था छ। एक घर एक स्नातक चलि नै सकेको छ। र पनि केही अब शिक्षामा पनि केही केही परिवर्तन गर्नुपर्ने छ, त्यसमा एउटा प्राविधिक शिक्षा बाँकी छ चलाउने। अनि अर्को स्वास्थ्यमा भनेको एउटा पूर्ण रूपमा भनौँ न, अहिले स्वास्थ्य अलि महँगो रूपमा चाहिँ अब खर्च गरेर स्वास्थ्य लाभ गरिराख्नुपर्ने अवस्था छ। त्यसैले मैले एउटा परिकल्पना के गरेँ, परिकल्पना मेरो चाहिँ गर्ने अठोटै छ, मेरो प्रतिबद्धतै छ। सबभन्दा पहिला मैले कीर्तिपुर यो लागामा यो नगरपालिका कीर्तिपुर नगरपालिकाले नै चल्ने गरी कीर्तिपुर नगर हस्पिटल सञ्चालन गर्ने। अहिले सुरुवात 15 बेडबाट सुरु गर्ने, त्यसपछि 1-1.5 वर्ष फेरि थप्दै 50 बेड, क्रमशः त्यो बढ्दै जान्छ, 200 बेड 300 बेडसम्मको त्यो हस्पिटल पछि गएर हुनसक्छ होइन। त्यस कारण त्यो चाहिँ हामी पुरा नै गर्छौँ। र साथसाथमा अहिले त्यहाँ जाने बित्तिकै, त्यो ठाउँमा जाने बित्तिकै तुरुन्तै परिवर्तन गर्न सक्ने खालका कामहरू भनेको स्वास्थ्यमा हाम्रो यहाँ विष्णुदेवी हस्पिटल छ। त्यो भनेको नेपाली काङ्ग्रेसबाट जितेर जानुभएका तीर्थराम आदरणीय दाजु तीर्थराम डङ्गोल स्वास्थ्य राज्य मन्त्री हुँदाखेरि उहाँले 15 बेडको हस्पिटल भनेर यहाँ स्वीकृति ल्याएको थियो विष्णुदेवी हस्पिटल। त्यो कुरा थाती नै भएको छ, अहिलेसम्म पुरा हुन सकेको छैन। त्यो चाहिँ पुरा गर्ने मैले अटुट ल्याएको छु। अहिले 15 बेडको हस्पिटल सुरु हुन्छ, त्यसपछि क्रमशः त्यसलाई डेभलप गर्ने, त्यो पनि सुविधा सम्पन्न हस्पिटल।
यहाँको भनाइअनुसार स्वास्थ्य पहिलो प्राथमिकतामा रह्यो र त्यस पछाडि कीर्तिपुरलाई हेरिरहँदाखेरि कीर्तिपुर एउटा सांस्कृतिक नगरीको रूपमा पनि हेर्ने गरिन्छ।
हजुर,
यहाँको सांस्कृतिक सम्पन्नतालाई कायम राख्नलाई यहाँका एजेन्डाहरू के छन् र सँगसँगै कीर्तिपुरलाई फेरि त्रिभुवन विश्वविद्यालयको केन्द्रीय विश्वविद्यालय पनि यहीँ रहेको अवस्थामा त्योसँग कीर्तिपुरलाई कसरी त्यसको लाभ लिने बाटोमा कसरी अगाडि बढ्नुहुन्छ?
त्यो चाहिँ हाम्रै टियुसँग पनि एउटा चाहिँ अब वार्ता टोली हामीले नगरपालिका अन्तर्गत रहेर हाम्रो स्वर्गीय राजकुमार नकर्मी दाइले नै एउटा गठन गरेर जानुभएको टियुसँग लाभ लिने कुराहरूमा त्यो अब त्यो ठाउँमा अहिले चाहिँ नगर प्रमुख नहुँदाखेरि त्यो अलिकति काम अघि बढ्न सकेको छैन, तर टोली गठन भइसक्यो होइन। र मैले एजेन्डा अहिले भयो शिक्षा स्वास्थ्य रोजगार एउटा त्यो भयो होइन, शिक्षा स्वास्थ्य रोजगार। अहिले यो हस्पिटलमा नै शिक्षा, प्राविधिक शिक्षा आएपछि रोजगार पनि सिर्जना भइहाल्छ। त्यसको साथसाथ तपाईँले भनेअनुसार यो संस्कृति सम्पदा सहर हो। अब यो एउटा यो कीर्तिपुर नगरलाई, कीर्तिपुर नगर, यो कीर्तिपुर, यहाँ कीर्तिपुर भनेको यहाँ पहिला यो डाँडालाई मात्रै भन्थे होइन, अहिले कीर्तिपुर नगर भनिसकेपछि हामीले कीर्तिपुर नगाउँ पाङ्गा, त्यसपछि त्यहाँ भातजङ्गल छ, चोभार छ, अनि त्यसपछि टौदह छ, त्यसको चाहिँ ऐतिहासिक पोखरी हो त्यो, किम्बदन्ती त्यसको छुट्टै छ, त्यसको कथाभन्दा धेरै लामो हुन्छ होइन।
टौदह छ।
मैले त्यो विषयमा पढेको, अध्ययन पनि गरेको छु। त्यसपछि चम्पादेवी डाँडो छ त्यहाँ, हो त्यहाँ माथि चाहिँ अब त्यो केबल कार पनि हुनसक्छ होइन। यहाँ यो सम्पदा, यो मैले यो ठाउँलाई एउटा नेचुरल म्युजियम, प्राकृतिक सङ्ग्रहालयको रूपमा मैले चाहिँ विकास गर्ने मैले सोच बनाएको। त्यस कारण अब यो यहाँ यो भनौँ ट्रेडिसनल आर्किटेक्चरलाई राखेर पुरानै परम्परागत ढाँचामा संस्कृति झल्किने एउटा घर बनाउँदाखेरि पनि एउटा आर्किटेक्चर पुरानो शैलीमा आउने खालको चाहिँ बरु त्यसलाई नगरपालिकाले अथवा कुनै निकायबाट चाहिँ मिलाएर अनुदान पनि दिने अगाडि फेस। अनि त्यो गर्दाखेरि एउटा त्यो ठाउँमा प्रवेश हुने बित्तिकै एउटा त्यो एउटा अलग्गै फिल हुन्छ, एउटा यो चाहिँ भन्ने खालको एउटा भनौँ न नेचुरल म्युजियम भनौँ त्यसलाई, त्यो चाहिँ बनाउने मेरो चाहिँ
नेचुरल भन्नुभन्दा पनि सांस्कृतिक भन्न खोज्नु होला, कल्चरल।
सांस्कृतिक झल्किने एउटा चाहिँ त्यो कल्चर, अब विभिन्न कल्चर टोल टोलमा त्यो कल्चरहरू छ, त्यो सबैलाई पनि बचाएर त्यसलाई सम्वर्धन र प्रवर्धन गर्ने त्यो ठुलो मैले सोच बनाएको छु, म गर्छु पनि होला सर।
अब त लगभग 2 वर्ष वरपर समय होला, तपाईँका एजेन्डाहरू 2 वर्षमा पुरा गर्न सम्भव होला?
समय पुरा गर्ने कतिपय कुरा मैले भन्ने कुरा पुरा पनि हुन्छ, केही काम थाल्ने हुन्छ। थाल्ने भएपछि काम सुरु गरेपछि राम्रो काम गरिसकेपछि जनताले फेरि अर्को 5 वर्षलाई त्यो नेपाली काङ्ग्रेसले चुनिन्छ। त्यो 5 वर्षमा त्यो सबै कुरा पुरा हुनेछ भन्ने मलाई विश्वास छ, म गर्छु पनि।
र विशेषतः शिक्षाको क्षेत्रमा हेर्ने भने अहिले पनि कीर्तिपुरकै विद्यार्थीहरू काठमाडौँ पढ्न गइरहेको लर्को हामी देख्छौँ होइन? त्योलाई रोक्न अथवा कीर्तिपुरलाई नै शिक्षामा समृद्ध बनाउन तपाईँका योजना त्यस्ता केही छन्?
हुन त मैले पनि शिक्षामा लामो समयदेखि काम गर्दै आएको पनि हो। यहाँ शिक्षाविदहरू, डाक्टर, प्रोफेसरहरू पनि थुप्रै छन् यहाँ। र यहाँ अब धेरै स्कुलहरू, सरकारी स्कुल पनि अहिले चाहिँ सुविधा सम्पन्न भइसकेको अवस्था छ सरकारी स्कुलहरू पनि होइन। त्यसपछि प्राइभेट स्कुल पनि त्यत्तिकै चाहिँ क्वालिटी खालका प्राइभेट स्कुलहरू पनि यहाँको शिक्षा भनेको चाहिँ यसो तपाईँले चाहिँ अनुसन्धान गरे हुन्छ होइन, यहाँको शिक्षा कहीँभन्दा कम छैन। र पनि यहाँ भनौँ न त्यहाँ विद्यार्थी नर्सरीदेखि 10 कक्षासम्म पढेका हुन्छन् र त्यो विद्यार्थीलाई योभन्दा अलिकति पर गएर पढौँ भन्ने त्यो जमर्को चाहिँ अलिक चलेको छ। त्यस कारणले गर्दाखेरि योभन्दा बाहिर अलिकति सहरतिर गएर पढौँ भन्ने खालको छन्। तर यहाँ पनि यस्तो राम्रो राम्रो स्कुलहरू योबाट +2हरू ब्याचलरसम्मका चाहिँ कलेजहरू पनि यहाँ खोलिसकेको अवस्था छ। त्यस कारण यो शिक्षा क्षेत्रमा म धेरै लामो पनि त्यही क्षेत्रमा लागेको हुनाले मैले त्यहाँ पहिलाभन्दा यो शिक्षा धेरै धेरै चाहिँ फर्को मारिसकेको हुँदाखेरि त्योभन्दा धेरै बोलिराख्नु आवश्यक पनि मैले ठानेँ।
र विशेषतः सहर केन्द्रित यो कीर्तिपुरको मेयर भइरहँदाखेरि सहरीकरणको एउटा पक्ष के हुँदो रहेछ भने फोहोर व्यवस्थापनमा चुनौतीपूर्ण देखिने रहेछ।
हजुर हजुर, एकदम एकदम।
जस्तो कि काठमाडौँकै मेयरको कुरा गर्दा फोहोरकै एजेन्डाले लिएर उहाँले लगभग चुनाव जित्नुभयो भन्ने पनि हुन्छ होइन? तपाईँले चाहिँ यहाँको फोहोर व्यवस्थापनलाई कसरी व्यवस्थापन गर्ने विचार गर्नुभएको छ?
यो विषयमा पनि मैले विज्ञहरूसँग छलफल गरिरहेको छु होइन। मैले फोहोरलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने छलफल गर्ने क्रममा अब एउटा कुरा त अब फोहोरलाई मोहरमा बदल्ने एउटा योजना भयो, त्यो सायद त्यो काम पनि भइरहेछ। अनि अब फोहोर फाल्दाखेरि पनि अलि यहाँ जनगुनासो भनौँ न, जनताहरूको आवाज, धेरै शुल्कमा हामी फोहोर फाल्दाखेरि धेरै शुल्क तिर्नु परिरहेको छ भन्ने खालको कुरा छ। हाम्रै स्वर्गीय राजकुमार दाइले पनि फोहोरलाई व्यवस्थापन गर्नको लागि एकदम न्यून शुल्कमा व्यवस्थापन गर्ने भन्ने खालको उहाँको चाहिँ एउटा सपना छ। अहिले त्यो बिस्तारै त्यो पुरा हुने अवस्था पनि छ। अनि त्यो चाहिँ त्यो ठाउँमा पुगिसकेपछि त्यसलाई चाहिँ अब पूर्ण निःशुल्कै गर्न नसके पनि एकदम न्यून शुल्क, त्यहाँ मलाई 50 रुपियाँ होला, 100 रुपियाँ होला, त्यो न्यून शुल्कमा त्यो फोहोर व्यवस्थापन गर्ने र एउटा ठाउँ पनि अब बन्दैछ, त्यहाँ एउटा त्यहाँबाट उत्पादन काम लाग्ने फोहोरहरू, काम लाग्ने फोहोरलाई पन्छाएर कोही कम्पोस्ट मल बन्ला, केही अन्य चिजहरू बन्ला, एउटा त्यसरी त्यसलाई फोहोरलाई मोहर बनाउने योजना छ। त्यस कारण त्यो गरेपछि फोहोरको समाधान हुनेछ भन्ने मैले विश्वास लिएको छु।
विशेषतः हामीले अघिल्ला चुनावहरू पनि थुप्रै हेऱ्यौँ होइन, घोषणापत्र बडा गुलिया आउँदो रहेछन्।
हजुर।
त्यो घोषणापत्र पढ्दा त अब त छुट्टै होइन, देशै अर्कै हुन्छ क्यारे जस्तो लाग्दो रहेछ। अनि फेरि कार्यान्वयनको पक्ष हेर्दा उही फितलो, उही अवस्था, जनता त आजित भइसक्यो क्या सुन्दा सुन्दा।
मैले पनि घोषणापत्र मैले तयारी गरेको छु। मैले देशलाई हेरेर मैले घोषणापत्र तयारी गरेको होइन, मैले आफ्नो कीर्तिपुर नगरको आवश्यकता हेरेर मैले चाहिँ घोषणापत्र मैले तयार गरेको छु। सायद त्यो हुनै नसक्ने खालको चाहिँ त्यसमा राखेको छैन, हुनै सक्ने खालको राखेको छु। बरु अलि समय लाग्न सक्छ तर त्यो हुन्छ। 2 वर्षमा यतिसम्म गर्छु भन्ने मेरो योजना छ। अनि त्यसपछि काम सुरु भइसकेपछि यो जनताले पत्याइहाल्छ यो काम गर्ने रहेछ भने। फेरि अर्को चुनावमा फेरि नेपाली काङ्ग्रेस जो कोही आए पनि त्योबाट टेवा पुगेर चाहिँ विजय हासिल हुने सफल हुनेछ र अर्को 5 वर्षभित्रमा त्यो पुरा हुनेछ भन्ने मलाई लाग्छ।
र कृष्णमान सर, देशैभरि कस्तो खालको एउटा लहर पनि देखियो भने यो भइरहेका राजनीतिक दलहरूप्रति एक खालको आक्रोश जस्तो, देश बनेन, राजनीतिक दलले केही गर्न सकेनन् भन्ने एउटा आक्रोश जस्तो पनि रहेको र स्वतन्त्र उम्मेदवारहरू जसले जित्नुभयो उहाँहरूप्रति जनताको ए स्वतन्त्रले पो गर्दा रहेछन् भने जस्तो लहर जो देखिया छ नि बाहिर, त्यसको छनक कीर्तिपुरमा पनि अब 11 जनाले त स्वतन्त्रताको उम्मेदवारको उम्मेदवारी दिइसक्नु भएको छ, त्यसले झस्का छैन?
मलाई त के झस्काएको जस्तो लाग्दैन। अब तपाईँले भन्नुभएको होला, म काठमाडौँ महानगरपालिकाको कुरा लिनुभयो होला होइन। काठमाडौँ महानगरपालिका आफै सम्पन्न नगरपालिका हो, महानगरपालिका हो। आफ्नै चाहिँ उसमा चाहिँ 27 अरबको बजेट उसले चलाउँछ र मन्त्रालयभन्दा ठुलो बजेट उसले चलाउँछ भनेपछि त्यहाँ कसैसँग हार गर्नुपर्ने अवस्था छैन। त्यस कारण उसले हुन त अब त्यो विगतका चाहिँ जनप्रतिनिधिले धेरै कामहरू गरेको छ, गर्दै नगरे भन्नुहुन्छ, त्यत्रो चाहिँ इन्फ्रास्ट्रक्चर तयारी गरेर अब अहिले के गरेछ, त्यो बनेको ठाउँमा अलिकति सरसफाइ गर्ने, अलिकति व्यवस्थापन मात्रै गरेर त हो नि, त्योभन्दा ठुलो मैले के भएको जस्तो लाग्दैन। कि अब रोजगारीको चाहिँ अलिक दियो होला, त्यहाँ धेरै त्यहाँ सम्पत्ति धेरै चाहिँ आर्थिक चलाउनु भएपछि रोजगारी सिर्जना हुन्छ, विभिन्न क्रिएट हुन्छ, त्यसमा त्यो एउटा मैले देखाएको छु।
जनताले त फेरि त्यही ग्राउन्ड लेभलको सानो देखिने परिवर्तन खोज्दो रहेछ क्या।
हो हो,
हामी चर्का चर्का कुरा गर्दा रहेछौँ होइन, जनताले महसुस चाहिँ त्यो सानो सानो कुरामा गर्ने रहेछ।
सानो सानो कुरा पनि गर्नुपर्छ, ठुलो कुरा नभइकन सानो कुरा चाहिँ आउँदै आउने। त्यस कारण मैले अहिले भन्दै गर्दा यो कीर्तिपुर नगर भनेको जम्मा 1 अरब 29 करोडको मात्रै बजेट छ होइन, त्यसमध्येमा आधीभन्दा बढी त तलबमै जान्छ होइन, तलबै खुवाउनुपर्छ भनेपछि यो यहाँको मात्रै बजेटले विकास सम्भव छैन। त्यस कारण हामीले केन्द्रीय लेभलका बजेट, राष्ट्रिय बजेटहरू, प्रदेश लेभलका बजेटहरू ल्याउन सक्नुपर्छ कि त्यो ल्याउन सक्नुपर्छ। यदि यो ठाउँमा ल के आउने त होइन, मैले एउटा एक्जाम्पल, यदि स्वतन्त्र आयो भनेदेखि बजेट कहाँबाट ल्याउँछ? सरकार बस्ने कोही चाहिँ एमाले होला कि कङ्ग्रेसको प्रतिनिधि गरेको छ त्यहाँ ठुल्ठुला होइन, त्यो बजेट त त्यो पहुँच नभए त्यो बजेट त ल्याउन सकिन्न होइन। त्यो कारणले गर्दाखेरि अब नेपाली काङ्ग्रेस सरकारमा छ, नेपाली काङ्ग्रेस मेयर आयो भने त्यस्ता राष्ट्रिय स्तरका बजेट ल्याउन सकिन्छ। किनभने यही क्षेत्रबाट निर्वाचित भएका सङ्घीय सांसद राजेन्द्र कुमार केसीजी हुनुहुन्छ, त्यसै गरी प्रदेश सांसद पुकार महर्जनजी हुनुहुन्छ र यहाँ पनि नेपाली काङ्ग्रेस मेयर आयो भनेदेखि यस्ता राष्ट्रिय स्तरका योजना ल्याउन सकिन्छ। यो ठाउँमा अझ चाहिँ देखिने गरी अझ ठुलो चाहिँ विकास हुनेछ भन्ने मैले आत्मविश्वास लिएको छु। त्यसकारण कीर्तिपुरका जनताहरूले, कीर्तिपुरका नगरवासीहरूले यो आउने मङ्सिर 16 गते हुन गएको उपनिर्वाचनमा नेपाली काङ्ग्रेसलाई रुख चिन्हमा मतदान गरेर अत्यधिक बहुमतले विजयी गराउनु हुनेछ भन्ने मैले आशा गरेको छु।
हस्, यहाँलाई शुभकामना सहित हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार, जोजोलपा, जय नेपाल।
उपनिर्वाचनको लहरमा देश चलिरहेको बेलामा उपनिर्वाचनमा भाग लिनुभएका उम्मेदवारहरूसँग वार्ता लिने क्रममा आज हामीले नेपाली काङ्ग्रेसका उम्मेदवार कृष्णमान डंगोलसँग वार्ता गऱ्यौँ। हामी यस्तै वार्ताहरू, निर्वाचन विशेष वार्ताहरू लगायत अन्य विकास बहसका वार्ताहरू शोणितपुर खबरबाट यहाँहरू समक्ष ल्याउँदैछौँ र हामीलाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। हस्, धन्यवाद।